नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखी सर्च गरेर हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन्सका सोलुसन साथसाथै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम तिखार्न, बलियो बनाउन सक्नुहुनेछ। साथसाथै जुन आफ्नो बोर्ड एक्जाम छ, फाइनल एक्जाम, त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 7 को ग्रुप डी को चाहिँ क्वेसन्सहरूको एन्सरको भिडियो बनाउन गइरहेको छु। र योभन्दा अगाडि मैले यो सेट 7 को ग्रुप एबिसी को भिडियो बनाएर युट्युबमा हालिसकेको छु। हजुरहरूले त्यो भिडियो खोजेर हेर्न सक्नुहुनेछ, नलेज लिन सक्नुहुनेछ। त्यो क्वेसन्सहरूलाई राम्ररी प्र्याक्टिस गर्नुहोला, हजुरहरूको एकदम राम्रो मार्क्स आउनेछ है, त्यो तपाईँले पढेर एक्जाम दिनुभयो भने। र अब हाम्रो हेर्नुहोस्, तपाईँहरूलाई थाहा छँदैछ अप्सनल म्याथमेटिक्सको जुन नयाँ सिलेबस अनुसार चारवटा ग्रुप बनाएर तपाईँहरूलाई क्वेसन सोधिन्छ, group A, group B, group C, group D है। अब हरेक ग्रुपहरूको आफ्नो मार्किङ स्किम हुन्छ, कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको क्वेसन सोध्ने भनेर हरेक ग्रुपमा जुन सिलेबसमा के गरेको हुन्छ तय गरेको हुन्छ। भनेपछि हाम्रो यो ग्रुप डीमा चाहिँ चारवटा क्वेसन सोधिन्छ र हरेक क्वेसनले 5 मार्क्स क्यारी गर्छ। भनेपछि टोटल 20 मार्क्सको क्वेसन तपाईँलाई ग्रुप डीबाट आउँछ है। ल त्यसो भए हेर्नुहोस्, ग्रुप डीको यो सेट 7 को ग्रुप डीको फर्स्ट क्वेसन रहेको छ सिक्वेन्स एन्ड सिरिजको क्वेसन। के भनेको छ भन्दाखेरि क्वेसनमा if ABC in R GP, sorry AP arithmetic progression and XYZ are in GP, prove that x को power b minus c into y को power a minus sorry c minus a into z को पावर a minus b भनेको 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। त्यसो भए अब हेरौँ है, म यहाँ लेख्दैछु ABC केमा छ अरे, are in arithmetic progression. त्यस्तै XYZ are in geometric progression हो। अब हामीलाई प्रुभ गर्नुपर्ने के हो, यक्सको power b minus c into वाईको power c minus a into जेडको power a minus b equals to 1 prove गर्नुपर्ने हो। ठिक छ। ल अब हेर्नुहोस् है, अर्थमेटिक प्रोग्रेसनमा एपीमा के हुन्छ भन्दाखेरि यो एपीमा हाम्रो कमन डिफरेन्स के हुन्छ, इक्वल हुन्छ। ठिक छ, कमन डिफरेन्सहरू सेम हुन्छ। भनेपछि हामीले एपीको टर्महरूलाई के लेख्न सक्छौँ भन्दाखेरि let the terms of AP are first term a, second term a plus d, third term भनेको ए प्लस 2d, यसरी लेख्छौँ। ठिक छ। अब यहाँ फर्स्ट टर्म ए नै छ हो, सेकेन्ड टर्म बी छ, थर्ड टर्म सी छ। त्यसो भए ए भनेको के हुन्छ, ए नै हुन्छ, ए प्लस डी भनेको बी हुन्छ र ए प्लस 2d भनेको के हुन्छ, सी हुन्छ। त्यसो भए अब यहाँ हेर्नुहोस् है, हामीलाई प्रुभ गर्नुपर्ने के छ, यहाँ b minus c, c minus a र ए माइनस बी छ, यसको भ्यालु निकालौँ। देयरफोर बी माइनस सीको भ्यालु निकालौँ, कति हुन्छ, बी भनेको ए प्लस डी छ, सी भनेको ए प्लस 2d छ, माइनस ए प्लस 2d। यो गर्दाखेरि ए ए क्यान्सल हुन्छ, डी माइनस 2d भनेको माइनस डी भयो। त्यस्तै अब सी माइनस ए को भ्यालु निकालौँ, सी भनेको ए प्लस 2d छ, माइनस ए भनेको हाम्रो ए नै छ, भनेपछि ए र ए क्यान्सल भयो, कति आयो भ्यालु 2d। अब लास्टमा ए माइनस बीको भ्यालु निकालौँ, ए भनेको ए नै छ, माइनस बी भनेको कति छ, ए प्लस डी छ हो। भनेपछि यहाँ पनि ए र ए क्यान्सल भयो, कति आयो भ्यालु माइनस डी।
ल, बी माइनस सीको भ्यालु आयो माइनस डी, सी माइनस ए को भ्यालु आयो 2d, ए माइनस बीको भ्यालु आयो माइनस डी। यो एपीको तिनवटा टर्महरू भए हैन। त्यस्तै अब जीपीको टर्महरू के के हुन्छ त? Again let the terms of GP are, जीपीमा के हुन्छ? कमन रेसियो सेम हुन्छ भनेपछि फर्स्टको टर्म ए, सेकेन्डको term AR, third term AR square हुन्छ। यसको मतलब अब हेर्नुहोस् हाम्रो यहाँ के छ, यक्स वाइ जेड केमा छ? जीपीमा छ। भनेपछि यक्सको भ्यालु भनेको ए हुन्छ, वाइको भ्यालु भनेको एआर हुन्छ र जेडको भ्यालु भनेको एआर स्क्वायर हुन्छ। किनकि यक्स वाइ जेड केमा छ? जीपीमा छ, त्यही भएर यो ए एआर एआर स्क्वायर पनि जीपीमा छ हो। ल, यक्स वाइ जेडको भ्यालु पनि आयो। अब बल्ल हामी एलएचएसमा जाउँ है। Now LHS हेर्नुहोस्, हामीलाई प्रुभ गर्नुपर्ने यो हो, यो एलएचएस हो। भनेपछि यक्सको पावर बी माइनस सी लेखौँ, यक्सको power b minus c into वाइको power c minus a into जेडको power कति छ? ए माइनस बी छ है। यो चाहिँ हामीले 1 प्रुभ गर्नुपर्ने छ। ल, यक्सको भ्यालु भनेको हेर्नुहोस् यहाँ कति छ? ए छ। ए को power b minus c, b minus c भनेको कति छ यहाँ? माइनस डी छ। ल, पावरलाई म अर्को कलरले लेख्छु, माइनस डी छ इन्टु वाइको भ्यालु भनेको कति छ? वाइको भ्यालु भनेको एआर छ, एआरको power c minus a, c minus c भनेको हाम्रो कति छ यहाँ? 2d छ, त्यही भएर 2d into Z भनेको एआर स्क्वायर छ यहाँ हैन। भनेपछि यसको power a minus b, a minus b भनेको कति छ यहाँ? माइनस डी छ हो। ल, भनेपछि यो भनेको ए को पावर माइनस डी इन्टु ए को पावर 2d आरको पावर 2d। त्यस्तै एआर स्क्वायर छ भनेपछि ए को पावर माइनस डी इन्टु आरको पावर माइनस 2d भयो। ल, अब हाम्रो इन्डिसेसको रुलले के भन्छ त? ल अफ इन्डिसेसले के भन्छ भने यदि बेस सेम छ भने पावरहरू के हुन्छ? एड हुन्छ। यहाँ ए छ बेस, यहाँ पनि ए छ, यहाँ पनि ए छ भनेपछि यो तिनटैको पावर एड हुन्छ। ए को पावर माइनस डी, अर्कोको 2d छ, अर्कोको माइनस डी छ, यो तिनटै एड हुने भयो। इन्टु अब आरको पावर के छ यहाँ हेर्नुहोस्, यहाँ 2d छ, यहाँ माइनस 2d छ, भनेपछि यो दुईवटा पावरहरू पनि एड हुन्छ। त्यसो भए आरको पावर 2d र यो माइनस 2d भयो। भनेपछि ए को पावर 0 आयो यहाँ, इन्टु आरको पावर पनि कति आयो? 2d minus 2d भनेको 0 आयो। भनेपछि एनिथिङ पावर 0 कति हुन्छ? 1 हैन। जेसुकैको पावर 0 होस् 1, 0को पावर 0 चाहिँ 1 हुँदैन, बाँकी सबै नम्बरहरूको पावर 0 कति हुन्छ? 1 हुन्छ। त्यही भएर यो पनि 1, यो आरको पावर 0 पनि 1, भनेपछि कति आयो? 1 आयो। हेर्नुहोस् हामीलाई प्रुभ गर्नुपर्ने कति थियो? 1 थियो हैन, हामीले प्रुभ गऱ्यौँ। त्यही भएर यहाँ लेख्नुहोस् is equals to RHS proved. ल, प्रुभ भयो है। यो हाम्रो सिक्वेन्स एन्ड सिरिजको क्वेसन सकियो। अब नेक्स्ट क्वेसनमा छ क्वेसन नम्बर 23। यो चाहिँ हामीलाई सर्कलको क्वेसन दिएको छ। Find the equation of circle passing through the point 3, 4 and sorry whose equations of two diameters are x plus y is equals to 14 and 2x minus y is equals to 14। ल हेर्नु, क्वेसनमा के भनेको छ, हामीलाई सर्कलको इक्वेसन पत्ता लगाउनु पर्ने छ र सर्कल चाहिँ यो 3, 4 भन्ने पोइन्टबाट पास हुन्छ। त्यस्तै यो सर्कलको जुन दुईटा डायमिटर छ, यो डायमिटरको इक्वेसनहरू दिएको छ, दुईटा डायमिटरको है, टु डायमिटर्सको इक्वेसन। भनेपछि यसलाई म फिगरमा बनाउँछु। हेर्नुहोस्, एउटा सर्कल छ, यो सर्कलको पासिङ पोइन्ट भनेको अब कहीँ एउटा यस्तो पोइन्ट छ, यो पोइन्टको नाम 3, 4 भयो अरे।
त्यस्तै यसको डायमिटर, दुईवटा डायमिटर छ भनेपछि हामीलाई के चाहियो? सेन्टर चाहियो। ल यो सेन्टर हो अरे भने दुईवटा डायमिटर भनेको के हुन्छ? एउटा यो डायमिटर माने मैले, त्यस्तै अर्को यो डायमिटर माने। पर्खनुहोस् है, यो अर्को कलरले लेखौँ। ल यो डायमिटर माने भनेपछि यो सेन्टर हो है। यो डायमिटरको इक्वेसन चाहिँ ल x plus y equals 14 छ अरे। त्यस्तै यो अर्को डायमिटरको इक्वेसन कति छ अरे? 2x minus y equals to 14 छ अरे। ल दुईवटा डायमिटर दिएको छ, हाम्रो पासिङ पोइन्ट दिएको छ हो। अनि यो भनेको हाम्रो सेन्टर हो, सेन्टरलाई हामी एच के लेख्छौँ है। ल त्यसो भए अब हेर्नुहोस् यो सर्कलको इक्वेसन कसरी निकाल्ने। हामीलाई थाहा छ सर्कलको एउटा स्ट्यान्डर्ड इक्वेसन छ, यक्स माइनस यचको स्क्वायर प्लस वाई माइनस के को square is equals to r square हो। भनेपछि यदि हामीलाई यो यच के र आरको भ्यालु थाहा भयो भनेको सेन्टर र रेडियस थाहा भयो भने हामीले यो सर्कलको इक्वेसन निकाल्न सक्ने रहेछौँ। अब हामी सेन्टर र रेडियस निकाल्नतर्फ जाउँ है। ल हेर्नुहोस्, अब यो दुईवटा डायमिटरको इक्वेसन छ, यो दुईवटा डायमिटरको इक्वेसनलाई हामीले सल्भ गरेर यक्स र वाइको भ्यालु निकाल्यौँ भने हैन, यो दुईवटा डायमिटरलाई सल्भ गरेर यक्स र वाइको भ्यालु निकाल्यौँ भने के आउँछ? त्यो यक्स र why value भनेको के हो? यो दुईवटा डायमिटरको इन्टरसेक्सन पोइन्ट हो। इन्टरसेक्सन पोइन्ट भनेको यो सेन्टर पोइन्ट हो। भनेपछि यो जुन दुईवटा डायमिटरलाई हामी सल्भ गरेर यक्स र वाइको भ्यालु आउँछ त्यो भनेको हाम्रो के हो? यच र के को भ्यालु हो। भनेपछि यहाँबाट हामी सेन्टर निकाल्न सक्छौँ। अब सेन्टर पोइन्ट आइसकेपछि अर्को एउटा पोइन्ट छ, भनेपछि यो दुईवटा पोइन्टलाई जोड्ने जुन लाइन छ त्यो भनेको हाम्रो के हो? रेडियस हो हैन। यहाँदेखि यहाँसम्मको पोइन्ट यो जुन छ यो नै के हुन्छ? हाम्रो रेडियस हुन्छ। भनेपछि दुईवटा पोइन्ट थाहा छ भने हामीलाई डिस्टेन्सको फर्मुलाबाट रेडियस निकाल्न पनि सक्छौँ है। ल त्यसो भए यसरी आउने रहेछ। अब गरौँ न त त्यसो भए इक्वेसन्स अफ डायमिटर के छ? डायमिटर्स एउटा छ x plus y equals 14, अर्को छ 2x minus y equals, यो दुइटै 14 14 रहेछ है, सरी यो 4 छ है, यहाँ 14 छैन, यहाँ 4 छ। ल 2x minus y equal to 4 छ। त्यसो भए अब यो दुईवटा इक्वेसनहरूलाई हामीले जोडौँ, प्लस जोडेको है, जोड्दाखेरि यो प्लस why र माइनस why cancel भयो, 2x plus x भनेको 3x is equals to 14 plus 4 भनेको हाम्रो कति आउँछ? 18 आउने रहेछ। त्यसो भए यक्सको भ्यालु कति आउँछ हेर्नुहोस्, 18 बाई 3 भनेको यक्सको भ्यालु आउँछ हाम्रो 6 हो। ल मैले यसलाई इक्वेसन 1 माने, यसलाई इक्वेसन 2 माने भने हेर्नुहोस् इक्वेसन 1मा मैले अथवा इक्वेसन 2मा मैले यक्सको भ्यालु हालेँ भने वाइको भ्यालु आउँछ। भनेपछि फ्रम इक्वेसन 1, इक्वेसन 1मा के छ? X plus y equals 14 छ हो। भनेपछि यक्सको भ्यालु हामीलाई 6 आएको छ, 6 प्लस why equals 14 गर्ने हो भने वाइको भ्यालु कति आउँछ? 14 माइनस 6, यो भनेको वाइको भ्यालु आयो 8। भनेपछि हाम्रो जुन इन्टरसेक्सन पोइन्ट छ यक्स why यो कति आयो? 6, 8। भन्नुको मतलब हाम्रो जुन सेन्टर छ, सेन्टर एच के भनेको कति आयो? 6 र 8 आयो। ठिक छ। ल अब हामीले रेडियस निकाल्नु पर्यो है। अब रेडियस निकाल्नको लागि हामीलाई थाहा छ सेन्टर थाहा छ एचके को भ्यालु, अनि यो 3 4 भन्ने पोइन्ट पनि थाहा छ, यो दुईवटा पोइन्ट थाहा छ। भनेपछि यो दुईवटा पोइन्टलाई जुन जोड्ने लाइन छ त्यसलाई नै हामी के भन्छौँ? रेडियस भन्छौँ। त्यही भएर now from distance formula, distance फर्मुलाबाट radius आउँछ। रेडियस are भनेको के हो फर्मुला? हाम्रो फर्मुला लेखौँ पहिला, x2 minus x1 whole square plus y2 minus y1 whole square. ल हेर्नुहोस्, हाम्रो एउटा सेन्टर छ 6, 8 र अर्को पोइन्ट के छ? 3, 4 छ। भनेपछि एउटालाई x1 y1 अर्कोलाई x2 y2 मान्ने हो भने हाम्रो त यो सबैको चारवटैको भ्यालु आयो x1 x2 y1 y2 को। भनेपछि हामीले रेडियस निकाल्न सक्ने रहेछौँ। त्यसो भए यहाँ अर्को लेख्नुहोस्, पासिङ पोइन्ट के छ? 3, 4 छ हो। भनेपछि सेन्टरलाई चाहिँ मैले x2 y2 माने, यो पासिङ पोइन्टलाई चाहिँ मैले x1 y1 माने भने। अब हेर्नुहोस्, x2 भनेको 6 छ, 6 माइनस x1 भनेको 3 छ, यसको स्क्वायर प्लस y2 भनेको 8 छ, माइनस y1 भनेको कति छ? 4 छ, 4 को स्क्वायर कति आउँछ हेर्नुहोस्, रुट ओभर 6 माइनस 3 भनेको 3 को स्क्वायर प्लस 8 माइनस 4 भनेको 4 को स्क्वायर। त्यसो भए रुट अन्डर 3 को स्क्वायर भनेको 9 प्लस 16, भन्नुको मतलब 9 प्लस 16 भनेको 25, रुट अन्डर 25 गर्ने भने कति आउँछ? 5 आउँछ। भनेपछि रेडियस कति आयो? 5 युनिट्स आयो। त्यसो भए हेर्नुहोस्, हामीसँग के छ? सेन्टर छ, त्यस्तै रेडियस पनि छ हो। भनेपछि सर्कलको इक्वेसन आयो। So equation of circle having center HK equals कति अरे? 6, 8 हैन, and radius r equals to कति छ? 5 युनिट्स। भनेको के हुन्छ? X minus h square plus y minus k square is equals to r square हुन्छ। सो हामीले लेख्न पायौँ x minus h भनेको 6 को square plus y minus k भनेको 8 को square is equal to radius छ 5, 5 को स्क्वायर। ल a minus b whole स्क्वायरको formula हाल्नुहोस्। X square minus 2ab भनेको 2 इन्टु x into 6 भनेको 12x plus 6 को स्क्वायर भनेको 36 प्लस y minus 8 को होल स्क्वायर भनेको y square minus 2ab भनेको 2 इन्टु y into 8 भनेपछि 16y plus b square भनेको 8 को स्क्वायर डाइरेक्ट कति हुन्छ म लेख्छु 64, 8 को स्क्वायर भनेको 64 is equal to 5 को स्क्वायर भनेको 25। ल x square plus y square minus 12x minus 16y छ। अब यहाँ प्लस 36 प्लस 64 छ, यो दुईटा जोड्दा कति हुन्छ? 100 हुन्छ हैन, प्लस 100। अब यो 25 यता आउँदा के हुन्छ? माइनस 25 हुन्छ, is equals to त्यसो भए 0 हुने भयो। Therefore x square plus y square minus 12x minus 16y 100 minus 25 भनेको कति हो? 75 हो, is equals to 0 हो। यो चाहिँ हाम्रो के भयो? सर्कलको इक्वेसन भयो। Is required equation of circle. ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। यो क्वेसन हाम्रो सकियो है। नेक्स्ट क्वेसन रहेको छ question number 24, prove by vector method that the diagonals of a rhombus bisect each other at right angles. ल अब हेर्नुहोस् हाम्रो क्वेसनले के भनेको छ। एउटा रोम्बस छ अरे। रोम्बस भनेको के हो? सबै साइड इक्वल हुन्छ है रोम्बसको। यो रोम्बस भनेको एउटा स्क्वायर जस्तै हो, तर स्क्वायरमा सबै एङ्गल 90 डिग्री हुन्छ, रोम्बसमा चाहिँ हुँदैन। भनेपछि यसरी हामी बनाऊँ रोम्बस, सबै साइड इक्वल हुन्छ है। ल यो हाम्रो के हो? रोम्बस हो है। मैले यहाँ नाम लेख्छु यो रोम्बसको OABC, ठिक छ। अब यसको डायगोनलहरू हेर्नुहोस्, एउटा यो OB भन्ने डायगोनल, अर्को यो यो एसी भन्ने डायगोनल अथवा सिए भन्ने डायगोनल हैन। ओबी र सिए भन्ने के छ, दुईटा डायगोनल छ। अब हेर्नुहोस् है, क्वेसनले भनेअनुसार के छ, भेक्टर मेथडले प्रुभ गर्नुपर्ने कि जुन यो रोम्बसको डायगोनल छ त्यसले के गर्छ अरे, एकअर्कालाई बाइसेक्ट गर्छ राइट एङ्गलमा। राइट एङ्गल भनेको यो एङ्गल 90 डिग्री भनेर हामीले प्रुभ गर्नुपर्ने छ, अथवा यो एङ्गल पनि 90 डिग्री, अथवा यो एङ्गल पनि 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री, सबै 90 डिग्री हुन्छ है। भनेपछि हामीले यो 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यही भएर यो अहिले 90 डिग्री छैन, ठिक छ। अब यो दुईटा जुन डायगोनल छ, एउटा सिए एउटा ओबी, यो दुईटाको हामीले भ्यालु निकालेर चाहिँ 90 डिग्री हुन्छ भन्ने कुरा प्रुभ गर्नु पर्यो भेक्टरिकल्ली। त्यसो भए म यहाँ लेख्छु, हेर्नुहोस्, लेट मैले ओएबिसी भनेको के हो, एउटा रोम्बस भने, त्यही भएर यहाँ OABC be a rhombus and OB र सिए भनेको के हो, डायगोनल हो। त्यही भएर यहाँ OB and CA are its diagonals, ठिक छ। त्यस्तै गरिकन let O be the origin of vectors. O भनेको चाहिँ के हो, यो भेक्टरको ओरिजिन पोइन्ट हो, यहाँबाट चाहिँ भेक्टर निक्लेको हो भनेको है, ओरिजिन अफ भेक्टर्स भनेपछि अब यहाँ हेर्नुहोस् हामीले के लेख्न पाइन्छ, यो रोम्बस हो, रोम्बसमा के हुन्छ, अपोजिट साइडहरू प्यारल हुन्छ, यो र यो साइड के हुन्छ, प्यारल हुन्छ अनि इक्वल पनि हुन्छ हो। रोम्बसमा त चारवटै साइड इक्वल हुन्छ भनेपछि अपोजिट साइडहरू पनि त इक्वल हुन्छ। सो मैले ओए भेक्टर भनेको सिबी भेक्टर लेख्न पाएँ हो, OA vector is equal to CB vector. त्यस्तै गरिकन यो साइड र यो साइड पनि के हुन्छ हाम्रो, प्यारलल हुन्छ हो, मतलब इक्वल हुन्छ, प्यारल पनि हुन्छ इक्वल पनि हुन्छ हो। त्यसो भए मैले के लेख्न पाउँछु, ओसी भेक्टर भनेको चाहिँ is equal to के हुन्छ, एबी भेक्टर हुन्छ। ल, यति कुरा तपाईँले थाहा भइसकेपछि अब यहाँ हेर्नुहोस्, मैले यो चाहिँ मेटाइदिएँ है। ल, त्यसो भए अब हामीलाई हेर्नुहोस् के प्रुभ गर्नुपर्ने छ अरे, to prove CA vector is perpendicular to OB vector, यो प्रुभ गर्नुपर्ने छ। CA is perpendicular to AB भनेर लेखौँ न त। ल, सिए र ओबी चाहिँ के छ, पर्पेन्डिकुलर छ भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। भनेपछि यदि दुईवटा भेक्टर पर्पेन्डिकुलर हो भने त्यो पनि पर्पेन्डिकुलरै हुन्छ है, त्यसमा केही दुई मत छैन। अब हेर्नुहोस् नाउ, अब हामी सिए भेक्टरको भ्यालु र यो ओबी भेक्टरको भ्यालु हामी निकाल्न गइरहेको छौँ, ठिक छ। ल, ओबी भेक्टरको भ्यालु निकालौँ न सबभन्दा सुरुमा। ओबी भेक्टरको भ्यालु कसरी निकाल्ने, अब यहाँ हेर्नुहोस्, हाम्रो यदि यसरी एउटा ट्रायङ्गल छ है, पर्नुहोस् यो भएन, ल यस्तै त ट्रायङ्गल छ, यो पोइन्ट ओ छ, यो पोइन्ट बी छ, यो पोइन्ट ए छ है। यहाँ हेर्नुभयो भने अब यस्तो एउटा ट्रायङ्गल छ भने हाम्रो भेक्टरको ट्रायङ्गल लले के भन्छ भन्दाखेरि, ट्रायङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ भन्दाखेरि, यदि मैले दुईटा भेक्टरलाई एउटै डिरेक्सनमा लगेँ भने, मतलब ओएलाई यसरी लगेँ अनि फेरि यहीबाट यहाँ एबी यसरी लगेँ भने हाम्रो जुन थर्ड भेक्टर हुन्छ, थर्ड साइड हुन्छ, थर्ड साइडको डिरेक्सन चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। बीबाट ओ आउनुपर्ने हो हैन, तर यसरी आउनुपर्ने हो, तर यो कसरी जान्छ, यसरी जान्छ क्या, उल्टो डिरेक्सनबाट जान्छ हैन। फेरि एकचोटि, यदि हाम्रो यो कुनै पनि ट्रायङ्गलमा तिनवटा साइड हुन्छ, हेर्नुहोस्, कुनै पनि ट्रायङ्गलमा पहिलो साइडमा भेक्टर मैले यसरी लिएँ, यो डिरेक्सनमा लिएँ, त्यस्तै त्यही डिरेक्सनमा मैले अर्को एबी भेक्टर लिएँ भने जुन हाम्रो थर्ड साइड हुन्छ, थर्ड साइड चाहिँ ठ्याक्कै यसको उल्टो डिरेक्सनमा जान्छ यसरी। भनेपछि हामीले के लेख्न पाउँछौँ भन्दाखेरि भेक्टरमा यो ट्रायङ्गलले के लेख्न पाउँछौँ यहाँ भन्दाखेरि ओए प्लस ओबी भेक्टर भनेको के हुन्छ, ओए प्लस एबी भेक्टर भनेको यो एउटै डिरेक्सनमा छ, OA plus AB vector भनेको ओबीले भेक्टर भनेर लेख्न पाउँछौँ। त्यही भएर यहाँ लेख्नुहोस् ओबी भेक्टर भनेको के हुन्छ अरे? ओए प्लस एबी हुन्छ। त्यही भएर यहाँ लेख्नुहोस् OA vector plus AB vector. कसरी अरे? From triangle law of vector addition. ठिक छ। ल अब यहाँ हेर्नुहोस्, ओए भेक्टरलाई मैले अहिले ओए भेक्टरै लेखेँ, प्लस एबी भेक्टरलाई म के लेख्न पाउँछु? यहाँ हेर्नुहोस् ओसी भेक्टर लेख्न पाउँछु, त्यही भएर मैले ओसी भेक्टर लेखेँ। ठिक छ। ल त्यसो भए अब यहाँ हेरौँ है, ओबी भेक्टरको हाम्रो काम सकियो। अब त्यसपछि जाउँ हामी सिए भेक्टरमा है। यहाँ ओबीको काम सिद्धियो, अब सिए भेक्टरमा जाउँ हामीहरू अगेन। अब सिए भेक्टरमा हेर्नुहोस्, हाम्रो यहाँ सिए भनेपछि ओएसी भन्ने ट्रायङ्गल बनिरहेछ है यसरी। ल पक्नुहोस् है, यो ट्रायङ्गल अलि सिधा भएन। ल यस्तो खालको ट्रायङ्गल छ है। यहाँ ओएसी छ, यो ओ, यो ए, यो सी। ठिक छ। अब हामी सिए भेक्टरको काम गर्न गइरहेछौँ भनेपछि यहाँ हेर्नुहोस्, यदि हाम्रो दुईटा भेक्टरहरू एउटै डिरेक्सनमा गइरहेको छ भने थर्ड भेक्टर के हुन्छ? ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ भन्ने कुरा हामीले थाहा छ ट्रायङ्गलको है। सो अब मैले यहाँ हेर्नुहोस्, हाम्रो चाहिने सिए भेक्टर हो होइन, त्यही भएर यो भेक्टर र यो भेक्टर यसरी एउटै डिरेक्सनमा गइरहेको छ भने यो यसरी गयो, त्यसपछि यो पनि फेरि यसरी आयो भने हाम्रो जुन अर्को थर्ड भेक्टर हुन्छ यो यसरी जान्छ। ठिक छ। भन्नुको मतलब OC vector plus CA vector भनेको के हुन्छ? ओए भेक्टर हुन्छ। त्यही भएर यहाँ लेख्नुहोस्, from triangle law of vector addition, यो केसमा तपाईँले के लेख्न सक्नुहुन्छ? OC vector plus CA vector भनेको ओए भेक्टर हो। ओर सिए भेक्टर भनेको के हुन्छ हेर्नुहोस्, ओए भेक्टर अब ओसी भेक्टर उता जाँदा के हुन्छ? माइनस ओसी भेक्टर हुन्छ हो। त्यसो भए यो सिए भेक्टरको भ्यालु आयो। यहाँ म देयरफोर सिए भेक्टर लेख्छु है, देयरफोर सिए भेक्टर, यहाँ ओबी भेक्टर छ, ओबी भेक्टर। ल ओबी र सिए छ। अब यो दुईटा भेक्टरलाई हामीले मल्टिप्लाई गरौँ, के गरौँ? डट प्रोडक्ट लिउँ, डट प्रोडक्ट हो। त्यसो भए यहाँ म लेख्दैछु नाउ अथवा एन्ड भनेर लेखौँ न हैन, and OB vector dot CA vector, dot product लिने हो भने के हुन्छ? अब मैले किन डट प्रोडक्ट लिएको भने यदि हाम्रो डट प्रोडक्ट जिरो आयो भने हाम्रो दुईटा भेक्टरहरू के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। त्यही भएर मैले डट प्रोडक्ट लिएको है। ल यो OA vector plus OC vector, ठिक छ, इन्टु सिए को भ्यालु कति छ? ओए माइनस ओसी छ। भनेपछि हेर्नुहोस् त यो फर्मुला मिलिरहेको छ कि छैन? यो ए भन्नुहोस्, यो बी भन्नुहोस्, भनेपछि ओए भनेको यो ए, यो बी भयो, A plus B into A minus B formula मिलिरहेको छ। के को फर्मुला हो यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। त्यही भएर A square minus B square भयो। भनेपछि ओए भेक्टरको स्क्वायर भनेको के हो? ओए स्क्वायर हो। ओसी भेक्टरको स्क्वायर भनेको के हो? ओसी स्क्वायर हो। हेर्नुहोस् एउटा कुरा के कन्फ्युज नहुनु भने ओए भेक्टर भनेको ओएसँग इक्वल हुँदैन, तर ओए भेक्टरको स्क्वायर भनेको ओए को स्क्वायरसँग चाहिँ इक्वल हुन्छ। कुरा बुझ्नु भने यो भेक्टरको प्रपर्टी हो। त्यही भएर मैले यहाँ OA vector is equal to sorry OA भेक्टरको square भनेको ओए स्क्वायर हुन्छ, ओसी भेक्टरको स्क्वायर भनेको के हुन्छ? ओसी स्क्वायर हुन्छ भनेर लेखेँ। ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यो रोम्बस हो।
रोम्बसमा के हुन्छ? सबै साइड इक्वल हुन्छ। यो साइड, यो साइड, यो साइड, यो साइड इक्वल हुन्छ। भनेपछि ओए भन्ने साइड र ओसी भन्ने साइड पनि इक्वल हुन्छ हो। त्यही भएर यहाँ हामीले लेख्न पायौँ, ओएको ठाउँमा मैले ओसी लेख्न पाएँ, त्यही भएर OC square minus OC square भयो। किन? Since OA is equal to OC। रोम्बसको सबै साइड्सहरू के हुन्छ? इक्वल हुन्छ। यहाँ लेख्नुहोस्, all sides of rhombus are equal, सबै साइड्सहरू बराबरी हुन्छ हो। भनेपछि अब OC square minus OC square गर्ने भने कति आउँछ? जिरो आउँछ। त्यसो भए हेर्नुहोस्, हियर के आयो? OB vector dot product CA vector भनेको कति आयो? जिरो आयो। भन्नुको मतलब के हो? OB vector is perpendicular to CA vector, that is OB is perpendicular to CA, हैन? सो अब ओबी र सिए चाहिँ यहाँ के छ? ओबी र सिए चाहिँ डट के अरे, ओबी र सिए चाहिँ के छ? पर्पेन्डिकुलर छ। यहाँ पर्पेन्डिकुलर छ, डट प्रोडक्ट जिरो आयो भने चाहिँ पर्पेन्डिकुलर छ भन्ने प्रुफ भयो। अब ओबी र सिए भनेको के हो? डायगोनल्स हो। त्यही भएर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है। ल, मैले यो सेट गरिदिएँ। Hence the diagonals of rhombus bisects each other at right angle। ठिक छ, यो हाम्रो प्रुफ गर्नु भनेको थियो, हामीले गऱ्यौँ प्रुफ भेक्टरिकली है। ल, मैले यसलाई यसरी सेट पनि गरिदिएँ। ल, यो हाम्रो क्वेसन नम्बर 24 पनि सकिसकेको छ। अब हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 25 मा हामी छौँ। क्वेसन नम्बर 25 मा हेर्नुहोस्, यो ट्रान्सफर्मेसनको क्वेसन छ। Find the images of triangle MNO with vertices M 3, 4, N 1, 1 and O 4, 1 under enlargement with center at 1, minus 1 and scale factor minus 2, followed by rotation about origin through negative quarter turn. Negative quarter turn. Negative quarter turn भनेको माइनस 90 डिग्री हो है। Also show all the relations in same graph paper. एउटै ग्राफ पेपरमा हामीले रिलेसनहरू पनि देखाउनु पर्यो, मतलब फिगरहरू बनाउनु पर्यो एउटै ग्राफ पेपरमा है। ल, अब हेर्नुहोस् यो क्वेसनले के भनेको छ। हामीलाई ट्रायङ्गल छ एमएनओ भन्ने, तिनीहरूको भर्टिसेसहरू दिएको छ है एमएनओ भनेर। भनेपछि अब यो जुन ट्रान्सफर्मेसनको क्वेसन छ, यो ट्रान्सफर्मेसन क्वेसनमा के के हुनसक्छ भन्दाखेरि रिफ्लेक्सन हुनसक्छ, रोटेसन हुनसक्छ, त्यसपछि ट्रान्सलेसन हुनसक्छ अथवा इन्लार्जमेन्ट हुनसक्छ। यो चारवटा कुरा हुन्छ। अब यहाँ के भनेको छ हेर्नुहोस्, यो जुन ट्रायङ्गलको तिनवटा भर्टिसेस छ एमएनओ, यो चाहिँ के भएछ भन्दाखेरि इन्लार्जमेन्ट भएछ भनेको अब यसलाई इन्लार्ज गरियो, कि त ठुलो बनाइन्छ कि त सानो बनाइन्छ होइन रेसियोमा। With center 1, -1 and scale factor -2। Center 1, -1 र स्केल फ्याक्टर -2 भएको बेलामा यसलाई के गरिएछ? इन्लार्ज गरिएछ। फलोड बाई, अब यसलाई फलो गरिएछ भनेको त्यसपछि के गरिएछ भन्दा rotation about origin through negative quarter turn. Rotation गरिएछ के को एबाउटमा? ओरिजिनको एबाउटमा, अनि थ्रु नेगेटिभ क्वार्टर टर्न भनेको छ। नेगेटिभ क्वार्टर टर्न भनेको चाहिँ नेगेटिभ भनेको माइनस, क्वार्टर टर्न भनेको 90 डिग्री, भनेपछि माइनस 90 डिग्री के गरिएछ? रोटेट गरिएछ होइन। माइनस भनेको के हो? क्लकवाइज हो, भनेपछि क्लकवाइज 90 डिग्री के गरिएछ? रोटेट गरिएछ।
इन्लार्जमेन्ट गरिसकेपछि जुन फिगर आउँछ, जुन कोअर्डिनेट आउँछ, जुन भर्टिसेस आउँछ, त्यसलाई -90 डिग्री हैन क्लकवाइज के गरिएछ, रोटेसन गरिएछ हैन क्लकवाइज 90 डिग्रीमा। भनेपछि हामीले अब यो सबैको भर्टिसेस निकाल्नु पर्नेछ हैन, के के हुन्छ र सबैलाई ग्राफ पेपरमा देखाउनु पर्यो। त्यसो भए म लेख्छु भर्टिसेस अफ ट्रायङ्गल के दिएको छ हेर्नु है पहिला। एमएनओ, यम भन्नेको भर्टिसेस दिएको छ 3, 4, यम भन्ने पोइन्टको, यन भन्ने पोइन्टको 1, 1, त्यस्तै ओ भन्ने पोइन्टको 4, 1। ल अब हेर्नुहोस्, हामीलाई सुरुमा के भनेको छ, इन्लार्जमेन्ट भनिएको छ है, सेन्टर र स्केल फ्याक्टर दिएको छ हो। त्यसो भए अब हामी एउटा रिलेसन लेखौँ। यदि एउटा कुनै पोइन्ट छ पिएक्सवाई भन्ने पोइन्ट र यो पोइन्टलाई चाहिँ हामीले इन्लार्ज गरिरहेको छौँ हैन, सेन्टर चाहिँ अब यहाँ 0 0 त छैन, 1, -1 छ भनेपछि सेन्टर यदि एबी छ र स्केल फ्याक्टर चाहिँ के छ, स्केल फ्याक्टर चाहिँ के छ भने हाम्रो जुन इन्लार्जमेन्ट गरिसकेपछिको पोइन्ट के हुन्छ पी ड्यास भन्दाखेरि के x minus A plus A comma K Y minus B plus B, यो पोइन्ट हुन्छ। ठिक छ, इन्लार्जमेन्ट गरिसकेपछि। त्यसो भए अब हेर्नुहोस्, हाम्रो ट्रायङ्गलको जुन भर्टिसेसहरू छ त्यसलाई हामी इन्लार्ज गरौँ। सुरुमा यम 3, 4 भन्ने पोइन्ट छ, यसलाई हामीले इन्लार्जमेन्ट गर्दैछौँ। इन्लार्जमेन्ट सेन्टर एबी भनेको कति छ अरे हाम्रो 1, -1 छ है सेन्टर। ल 1, -1 छ अनि स्केल फ्याक्टर कति छ, -2 छ, के को भ्यालु -2 छ भने यम ड्यास भन्ने पोइन्ट के हुन्छ त भन्दा हेर्नुहोस्, के भनेको -2, यक्स माइनस ए, यक्स भनेको यहाँ 3 छ, वाइ भनेको 4 छ है, भनेपछि यक्स भनेको 3 माइनस ए भनेको कति छ, ए भनेको 1 छ, बी भनेको -1 छ। पर्खनुहोस् है, यहाँ म यसरी लेखिदिन्छु, ए भनेको 1, बी भनेको -1, के भनेको -2 छ हो, यक्स भनेको 3 छ, वाइ भनेको 4 छ। त्यसो भए यक्स माइनस ए भनेको 1 छ, त्यही भएर 1, कलर अर्कै भएछ, 1 प्लस ए भनेको कति छ, 1 छ, 1 कमा अब के भनेको अर्को पोइन्ट के छ, के भनेको -2 छ, ब्राकेट why minus be भनेको 4 माइनस बी, बी भनेको -1 छ, भनेपछि -1 -1 प्लस 1 भयो, प्लस बी छ, बी भनेको -1 छ, त्यही भएर यहाँ -1 भयो। भनेपछि यम ड्यास भन्ने पोइन्ट के आउने रहेछ त, डिरेक्टली लेखेँ है मैले, 3 माइनस 1 भनेको 2 हुन्छ, 2 इन्टु -2 भनेको -4 भयो, -4 र प्लस 1 गर्दा कति हुन्छ, -3 हुन्छ, कमा 4 प्लस 1 भनेको 5, 5 इन्टु -2 भनेको -10, -10 र -1 गर्दा कति हुन्छ, -11 हुन्छ। भनेपछि यम ड्यास भन्ने पोइन्ट कति आयो, -3 र -11 आयो। त्यस्तै अर्को पोइन्ट छ यन 1, 1 भन्ने पोइन्ट छ, यो पनि हामीले के गरिरहेको छौँ, इन्लार्ज गरिरहेको छौँ, सेम हो है, त्यही भएर यहाँ मैले इन्भर्टेड कोमा नै राखिदिन्छु, इन्भर्टेड कोमा नै राखिदिन्छु। ल अब यक्स why भन्ने पोइन्ट भनेको 1, 1 हुन्छ है। त्यसो भए यन ड्यास भन्ने पोइन्ट के हुन्छ त हेरौँ, के को भ्यालु भनेको -2, यक्स माइनस ए, यक्स भनेको पनि 1 छ, वाइ भनेको पनि 1 छ, त्यही भएर 1 माइनस ए भनेको पनि 1 प्लस ए भनेको 1 कमा के भनेको -2, वाइ माइनस बी भनेको वाइ भनेको 1 छ, माइनस बी भनेको -1 छ, त्यही भएर माइनस माइनस प्लस भयो 1 प्लस बी, बी भनेको -1 छ, त्यही भएर यहाँ -1 भयो। भनेपछि यन ड्यास भनेको कति आउँछ हेरौँ, 1 माइनस 1 भनेको 0, 0 इन्टु -2 भनेको 0 भइहाल्यो, त्यसमा 1 जोड्यो भने हाम्रो आउँछ भ्यालु यहाँ 1 कमा 1 प्लस 1 भनेको 2, 2 इन्टु -2 भनेको -4, -4 र यो -1 गर्दा कति हुन्छ, -5 हुन्छ। भनेपछि यन ड्यास भनेको 1, -5 आयो। त्यस्तै अब ओ भन्ने पोइन्ट छ 4, 1, ओ भन्ने पोइन्ट छ 4, 1, भनेपछि यसलाई पनि हामीले इन्लार्ज गरौँ।
सेम यहाँ मैले इन्भर्टेड कोमा राखिदिएँ। भनेपछि ओ ड्यास भन्ने पोइन्ट के हुन्छ? हाम्रो फर्मुला छ के x minus A plus A, हैन। ल के भनेको छ -2, यक्स भनेको 4 छ, वाइ भनेको 1 छ हो। भनेपछि यक्स भनेको 4 माइनस ए भनेको 1 छ, प्लस ए भनेको 1 छ, कमा फेरि के भनेको -2, वाइ माइनस बी छ, वाइ भनेको 1 माइनस बी भनेपछि बी भनेको छ -1 छ, त्यही भएर माइनस माइनस प्लस भयो, प्लस 1। अब फेरि प्लस बी छ, बी भनेको -1, त्यही भएर यहाँ -1 लेख्नु पर्यो। ओ ड्यास भन्ने पोइन्ट के आयो त त्यसो भए हेर्नुहोस्, 4 माइनस 1 भनेको 3, 3 इन्टु -2 भनेको 3 इन्टु -2 भनेको -6, -6मा 1 जोड्यो भने प्लस 1 गऱ्यो भने -5 भयो, कमा 1 प्लस 1 भनेको 2, 2मा -2 मल्टिप्लाई गर्दा -4, -4 र -1 गर्दा यो पनि भयो -5। भनेपछि हाम्रो तिनवटा पोइन्ट्सहरू आयो है, यम ड्यास, यन ड्यास र ओ ड्यास भन्ने पोइन्टहरू आयो। यो यम ड्यास, यो यन ड्यास, यो ओ ड्यास। भनेपछि यो तिनवटाहरू इमेजहरू हामीले निकाल्यौँ सुरुमा इन्लार्जमेन्ट गरिसकेपछिको है। त्यस्तै अब हामीलाई के भनेको छ, रोटेसन गर्नु भनेको छ थ्रु नेगेटिभ क्वार्टर टर्न। ल यो त अलि सजिलै भयो। भनेपछि अल्सो यदि हाम्रो पिएक्सवाई भन्ने पोइन्ट छ त्यसलाई हामीले के गरिरहेछौँ, रोटेसन गरिरहेछौँ। के भनेको छ, rotation about origin through negative quarter turn. अब एबाउट ओरिजिन भनेपछि सेन्टर हाम्रो ओरिजिन भयो 0, 0 सेन्टर, र negative quarter turn, negative quarter turn भनेपछि नेगेटिभको माइनस, क्वार्टर टर्न भनेको 90 डिग्री, माइनस 90 डिग्रीमा हामीले के गरेको, रोटेट गरेको एबाउट ओरिजिन हो। भनेपछि यतिखेर हाम्रो पी ड्यास भन्ने पोइन्ट के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यक्स why भन्ने पोइन्ट चेन्ज भएर वाइ कमा माइनस यक्समा चेन्ज हुन्छ। त्यसो भए अब हाम्रो यहाँ पोइन्टहरू के के छ हेर्नुहोस् है, M dash, N dash, O dash छ होइन। यसलाई नै फेरि के गर्ने हो, हामीले रोटेसन गर्ने हो। जुन सुरुमा ट्रायङ्गलको भर्टिसेसहरू थियो त्यो इन्लार्जमेन्ट भयो, इन्लार्जमेन्ट भइसकेपछि फेरि त्यो जुन इन्लार्जमेन्ट भएको पोइन्ट छ त्यसलाई रोटेसन गर्ने हो है। यसलाई रोटेट गरौँ हामी। अब यम ड्यास भन्ने पोइन्ट छ -3 -11, त्यस्तै यन ड्यास भन्ने पोइन्ट छ 1, -5, त्यस्तै ओ ड्यास भन्ने पोइन्ट छ -5, -5। ल यो तिनटैमा हामीले के गर्ने हो, रोटेसन गर्ने हो। ल हेर्नुहोस्, अब यम डबल ड्यास भन्ने पोइन्ट के हुन्छ, यक्स यक्स why change भएर के भयो, माइनस why यक्स भयो। भनेपछि -3 -11 चेन्ज हुन्छ हैन। अब के हुन्छ त, Y comma minus x, Y भनेको -11, अब माइनस यक्स छ यहाँ हेर्नुहोस् -3 छ, माइनस माइनस प्लस हुने भयो भने चाहिँ यहाँ 3 मात्रै हुने भयो। त्यस्तै अब यो N double dash Y comma minus x, Y भनेको -5 छ, यक्स भनेको 1 छ, त्यही भएर माइनस यक्स भनेको -1 हुने भयो। ओ डबल ड्यास के हुन्छ, Y comma minus x, Y भनेको -5 छ, यक्स why दुइटै -5 -5 छ है, वाइ भनेको -5 भयो। त्यस्तै यक्स माइनस यक्स भनेको के भयो, यहाँ -5 छँदैछ भने चाहिँ माइनस इन्टु -5 भनेको +5 हुने रहेछ। सो यो तिनवटा पोइन्टहरू आयो हाम्रो यहाँ रोटेसन गरिसकेपछि। भनेपछि अब हामीले यी जो पोइन्टहरू जुन आएका छन् यी सबलाई के गर्नुपर्छ, हामीले ग्राफ पेपरमा बनाउनु पर्छ, ठिक छ। ल अब त्यसो भए ग्राफ पेपरमा हामी बनाउन थालौँ। यसको लागि चाहिँ हामीलाई अलिकति सानो ग्राफ चाहिन्छ। ल यो ग्राफमा अलिक हुन्छ होला है। त्यसो भए म यहाँ यसरी एउटा लाइन ताने, यता why dash, यहाँ why dash, यहाँ वाइ, त्यस्तै यतातिर यक्स, यतातिर यक्स ड्यास। मैले यहाँ -11 छ, त्यही भएर हामीले अब 11सम्म पुऱ्याउनुपर्छ है। हेरौँ है के के छ कोअर्डिनेट, त्यो अनुसार हामी प्लट गर्छौँ। वाइमा -11 छ, सबभन्दा ठुलो, यक्समा पनि -11 छ हो, भनेपछि -11सम्म पुऱ्याउनु पऱ्यो। -1, -2, -3, -4, -5, -6, -7, -8, -9, -10, -11लाई पुग्यो, 12सम्म लेखिदिउँ। त यहाँ पनि -1, -2, -3, -4, -5, -6, -7, -8, -9, -10, -11 भनेपछि ल -12सम्म लेख्यौँ। अब यतापट्टि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11सम्म। यता पनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, ल 11सम्म लेखेँ। ल अब हामीले पोइन्टहरू प्लट गरौँ। सबैभन्दा सुरुमा हामीलाई गिभन ट्रायङ्गल जुन छ त्यो ट्रायङ्गलको भर्टिसेसहरू प्लट गर्नुपर्छ है। भनेपछि सुरुमा यो पोइन्टहरू प्लट गरौँ। 3, 4 होइन, प्लट गरौँ है। 3, 4, 1, 1, 4, 1। 3, 4 छ सबैभन्दा सुरुको पोइन्ट होइन। ल त्यसो भए 3, 4 भनेको कुन पोइन्ट हो? 3, 4 भनेको यो पोइन्ट हो, ठिक छ। यहाँ 3, 4 लेखेँ मैले, यम। त्यस्तै अर्को पोइन्ट छ 1, 1। 1, 1 भनेको हाम्रो यो पोइन्ट हो, भनेपछि यहाँ लेख्नुहोस् यन भनेको 1, 1 छ। म चाहिँ यो पोइन्टहरूको नाम अलिक सानो अक्षरले लेखिरहेको छु, हजुरहरूले ध्यान दिएर हेर्नुहोला, हजुरहरूले लेख्नुहोला है। यो चाहिँ अब फिगर अलिक गज्याङ मज्याङ देखिन्छ भनेर मैले एकदम सानो तरिकाले लेखिरहेको छु। त्यस्तै ओ भन्ने पोइन्ट के छ? ओ भन्ने पोइन्ट छ 4, 1, भनेपछि यो भनेको ओ भन्ने पोइन्ट हो 4, 1। त्यसो भए यो हाम्रो ट्रायङ्गल एउटा बन्यो, पर्खनुहोस् है। ल अब यसलाई चाहिँ म यो पर्पल कलरले यसो सेड गर्छु है। यो सेड गरिसकेपछि तपाईहरुलाई हेर्न सजिलो हुन्छ कि कुन के को फिगर हो भनेर। ल यो हाम्रो सुरुको ट्रायङ्गलको फिगर भयो। अब हामी जाउँ नेक्स्ट पोइन्टहरू प्लट गर्नलाई। यो M double dash N, sorry M dash N dash र ओ ड्यास जुन इन्लार्जमेन्ट गरिसकेपछिको फिगर छ त्यो फिगरलाई हामी प्लट गरौँ। यम ड्यास कति छ? -3 -11, भनेपछि यक्सतिर -3 वाइतिर -11 भनेको हाम्रो यो पोइन्ट भयो है। यम ड्यास भनेको -3 -11। त्यस्तै यन ड्यास भनेको 1, -5 छ, 1, -5 भनेको यो पोइन्ट हो। यन ड्यास भनेको 1, -5 छ। त्यस्तै ओ ड्यास के छ? -5 -5 होइन, भनेपछि -5 -5 भनेको हाम्रो कुन पोइन्ट हो? यक्सतिर पनि -5 वाइतिर पनि -5 भनेको यो पोइन्ट हो। ओ ड्यास भनेको -5 -5 छ, भनेपछि यो पोइन्टलाई पनि हामी जोडौँ। ल यो हाम्रो ट्रायङ्गल पनि यहाँ बन्यो, भनेपछि यसलाई पनि हामी सेट गरौँ है। यसलाई चाहिँ मैले ग्रिन कलरले यसरी सेट गरेँ। ल यो चाहिँ हाम्रो इन्लार्जमेन्ट गरिसकेपछिको फिगर भयो, M dash N dash O dash भन्ने ट्रायङ्गल है। त्यस्तै अब लास्ट यो point M double dash N double dash O double dash plot गरौँ। -11 3 छ, भनेपछि -11 3 यो भनेको रोटेसन गरिसकेपछिको हो। -11 यक्सतिर 3 भनेको वाइतिर भनेपछि यो पोइन्ट भयो है। यम डबल ड्यास भनेको -11, 3। त्यस्तै यन डबल ड्यास भनेको -5 -1 छ। सो -5 -1 भनेको हाम्रो कुन पोइन्ट हो? यो पोइन्ट हो। यन डबल ड्यास भनेको -5, -1।
त्यस्तै third point O double dash भनेको -5, 5 छ। भन्नुको मतलब हाम्रो -5, 5 भनेको यो पोइन्ट हो। ओ डबल ड्यास भनेको -5, 5 छ। भनेपछि हाम्रो यो तिनवटा पोइन्टहरूलाई यसरी जोड्ने हो भने हाम्रो यहाँ पनि ट्रायङ्गल बनिरहेको छ है, रोटेसन गरिसकेपछिको ट्रायङ्गल। ल, यसलाई पनि हामी के गरौँ, सेड गरौँ। यसलाई चाहिँ मैले येल्लो कलरले सेड गरेँ है। यो चाहिँ हाम्रो फाइनल इमेज हो। इन्लार्जमेन्ट गरिसके पछाडि फेरि हामीले रोटेसन गरेपछि यो फिगर आएको है, यो पोइन्टहरू आएको। ल, यो ट्रायङ्गल बन्यो। भनेपछि हाम्रो यो तिनवटा जुन फिगर छ हामीले प्लट गऱ्यौँ। सुरुको यम एन ओ भनेको triangle, M dash N dash O dash भनेको ग्रिन कलरको इन्लार्जमेन्ट गरिसकेपछिको ट्रायङ्गल, त्यस्तै M double dash N double dash O double dash भनेको चाहिँ हाम्रो जुन इन्लार्जमेन्ट गरिसकेपछि फेरि हामीले रोटेसन गऱ्यौँ, त्यो रोटेसन गरिसकेपछिको ट्रायङ्गल हो ग्रिन कलर, सरी येल्लो कलरको है। ल, यसरी यो क्वेसन ट्रान्सफर्मेसनको क्वेसनलाई हामीले गऱ्यौँ। यो सँगसँगै हाम्रो ग्रुप टीको जुन चारवटा क्वेसन थियो, त्यो चारवटा क्वेसन सल्भ भइसकेको छ, हामीले एन्सर त्यसको गरिसकेको छौँ। हजुरहरूले यो भिडियो एकदम ध्यान दिएर हेर्नुहोला र ग्रुप डीको क्वेसन्सहरू यस्तै यस्तै प्रकारको आउँछ, अरू अलि अलि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पनि आउन सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट टपिकबाट। त्यो मैले अगाडिको सेटहरूमा सल्भ गरिसकेको छु, त्यो हजुरहरूले हेर्नुहोला र हजुरहरू ग्रुप डीमा एकदम अब्बल बन्नुहोला, प्रखर बन्नुहोला है। ल, हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिनुहोला। साथसाथै हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा यो नम्बर 9849595895 यो नम्बरमा है हाम्रो वाट्सएप पनि छ, भाइबर पनि छ, टेलिग्राम पनि छ। त्यही भएर यो नम्बरको वाट्सएप, त्यस्तै यही नम्बरको भाइबर र यही नम्बरको टेलिग्राममा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र हामीलाई केही सरसल्लाह सुझावहरू, सजेसन्सहरू दिन मन लागेको छ अथवा तपाईँहरूले कुनै सब्जेक्टको भिडियो चाहिँ युट्युबमा खोज्दा भेट्नु भएन अथवा त्यहाँ रहेन रहेछ भने चाहिँ हजुरहरूले हामीलाई यो सब्जेक्टको यो टपिकको चाहिँ भिडियो बनाइदिनु पर्यो भनेर भन्नुहोस्, हामी त्यसको भिडियो बनाएर युट्युबमा हाल्नेछौँ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको सहयोगी हात बन्नुहोला भन्ने हाम्रो विनम्र अनुरोध छ। यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।